सपना टेलिसिरियल औपचारिक सार्वजनिकरण गर्दछु। सपना टेलिसिरियल अब हाम्रो साउनको 9 गते तपाईँको हामीले प्रसारण गर्छौँ पी आचार्य च्यानलमा, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। नेपाली टेलिभिजन क्षेत्रलाई नयाँ आयाम दिन र समाजको यथार्थपरक कथालाई सशक्त रूपमा प्रस्तुत गर्ने उद्देश्यले निर्माण गरिएको सपना नामक टेलिसिरियल हो। आज एक भव्य पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्ने जमर्को गरेको छु। नमस्कार, म यस टेलिसिरियलको लेखक निर्देशक पिताम्बर आचार्य। कार्यक्रममा उपस्थित आदरणीय पत्रकार, कलाकार, प्राविधिक टोली तथा आम दर्शक वर्गप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। सपना केवल मनोरञ्जनको माध्यम मात्र नभई समाजमा परिवर्तन ल्याउने सन्देश बोकेको कथा हो। हाम्रो सिरियलमा नेपाली युवाको सपना, सङ्घर्ष र प्रेम, पारिवारिक मूल्य र सामाजिक यथार्थलाई समेटिएको छ। हामीले प्रयास गरेका छौँ कि प्रत्येक पात्र दर्शकको मनमा बसोबास गरोस् र अनि कथाले आफ्नै जीवनको झल्को दियोस्। यस टेलिसिरियलका लेखक तथा निर्देशकको हैसियतमा म भन्न चाहन्छु, सपना सबैको हुन्छ, तर सपना पुरा गर्न सङ्घर्ष आवश्यक हुन्छ। हामी सिरियलको यही यथार्थलाई कलात्मक ढङ्गले देखाउने प्रयास गरेका छौँ। सिरियलको निर्माण समर्पित सम्पूर्ण कलाकार तथा प्राविधिक टिमको मेहनतले यो सिर्जना सम्भव भएको हो। सिरियल यही साउनको 9 गतेदेखि पी आचार्य च्यानल मार्फत यो देखाइनेछ। हामी सम्पूर्ण पत्रकार मित्रहरू तथा भगवान रूपी दर्शक वर्गलाई सपना सिरियल हेरी प्रतिक्रिया दिन र नेपाली सृजनात्मक कार्यको समर्थन गर्न हार्दिक आमन्त्रण गर्दछु। र हामीले अब यो जुन हामीले सपनाको यथार्थ हामीले देखाएका छौँ, यो सबै मानिसहरूमा सपना बोकेकै हुन्छ। तपाईँहरूलाई थाहा छ, रिक्सा चलाउनेले पनि एउटा सपना देखेको हुन्छ, एउटा विनोद जुन धनाढ्यले पनि उहाँले सपना देखिराख्नु भएको छ, म दोस्रो हुन्छ कि भन्ने डरले उहाँले जहिले पनि सपना देखिराखेको हुन्छ। त्यस्तै जस्तो यो सपना सपना बोकेको छ। ल, अनि हामीले यो प्रयास गरेको छौँ, अत्याधिक यसमा प्रयास गरेको छौँ। म एकजनाले मात्रै प्रयास गरेको भन्ने हुँदैन, म एउटा टिमको क्याप्टन मात्रै हो। प्रत्येक कलाकारहरूले, यो टिमको कलाकारहरूले त्यति नै मिहिनेत गरेको छ। हामी आज यो 1 घन्टा यो कोठामा बस्दा कति गाह्रो भयो भने हामी 12 बजेको त्यो टन्टापुरै घाममा हामीले सुटिङ गरेका छौँ यो सपना सिरियल। कलाकारहरूलाई एकैछिन पानीमा हुन्छ, एकैछिन हुन्छ, दुःख पनि हुन्छ, तर यही सिरियल हेरेर हामीलाई माया गरिदियो भने सायद हामीले राम्रो हुन्छ। यति मिहिनेत गर्दा पनि कहिले कहिले गल्ती भयो भने हामी चुक्न सक्छौँ, त्यही पनि सपना सिरियलले सपना देखाउँछ र सबैको सपना पुरा गराउँछ। र टिमको साथीहरूको जुन मेहनत छ, यति मेहनत, म त अझ मलाई भन्दा पनि म मेरो टिमको साथीहरूको मेहनत, जस्तो लक्ष्मण सर, हाम्रो पप्पुजी, झन् आवाज झन् रातभरि अब त्यो जुन खड्किरहनु भएको छ, सुन्ता जुन मेरै श्रीमती यसमा रात दिन खटिरहेको छ, यो कथा कस्तो भयो त, मैले सोध्ने कसलाई त, खालि आफ्नै श्रीमतीलाई कस्तो भयो त, यो भयो। लक्ष्मण सरलाई सर कस्तो भयो भनेर बोलाउँछ, उहाँ कहिले कथा सुटिङमै हुन्छ व्यस्त। त्यही कारणले गर्दाखेरि म धेरै समय नलिकन सपना सिरियलको राम्रो उचाइ पुऱ्याइदिनु भन्दै पत्रकार महोदयहरूलाई धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।